म शेयर मार्केटमा किन लागेँ भन्दाखेरि चाहिँ यसमा दुईटा उद्देश्य रहेको थियो। प्रथम उद्देश्य, म आफै पनि एउटा फाइनेन्स विषय अध्यापन गराउने भएको हुनाले म पनि यो कुरालाई चाहिँ मैले प्रयोगात्मक रूपमा पनि मैले बुझ्नुपर्छ भन्ने उद्देश्यले नै म लागेको थिएँ। साथसाथै मेरो अर्को उद्देश्य भनेको चाहिँ आफूसँग रहेको सानो बचतलाई मैले कसरी आम्दानीमा चाहिँ यसलाई कसरी मैले परिवर्तन गर्न सक्छु भन्ने उद्देश्यले पनि म लागेको थिएँ।
शेयर बजारमा इन्ट्री गरेपछि म आफूलाई छुट्टै रूपमा पाएकी छु। सानो पुँजीको लगानीबाट आफू लगायत परिवारको आवश्यकता समेत पुरा गर्न सकिने, त्यस्तै यसलाई पार्ट टाइमको रूपमा पनि प्रयोग गर्न सकिने, त्यसै गरी अहिलेको अनलाइनबाट पनि कारोबार गर्न सकिने हुनाले धेरै सहज भएको छ हामी जस्तो महिलाहरूलाई। सेयर किनबेचको लागि ब्रोकरकोमा जानु नपर्ने, घरबाटै पनि अनलाइनको माध्यमबाट गर्न सकिने, डिपोजिट गर्न ब्याङ्कमा धाइरहनु नपर्ने, यस्तो धाइरहनु नपर्ने झन्झटले गर्दा पनि हामीले चाहिँ यसमा चाहिँ बढी महिलाहरू बढी आकर्षित रहेको पाइन्छ।
सेयरको काम गर्न थालेको मैले केही वर्ष अगाडिदेखि नै हो। त्यति बेला मैले चाहिँ नि त्यति बेला महिलाहरू थोरै नै महिलाहरूले यो काम सुरु गर्नुभएको थियो र मलाई केही गरौँ भन्ने भावना भयो अनि गर्न सुरु गरेँ। मैले थोरैबाटै सुरु गरेको थिएँ र गर्दै गर्दै जाँदाखेरि अहिले चाहिँ म केही वर्षदेखि चाहिँ राम्रै गरिराखेको छु। र यसमा चाहिँ धेरै फाइदाहरू छ सेयरमा। एउटा त थोरै पैसाबाट पनि हामी सुरु गर्न सक्छौँ, जग्गा जमिन किन्दा जस्तो ठुल्ठुलो इन्भेस्टमेन्ट गर्नु पर्दैन र हामी भनेको बेलामा तुरुन्तै बेच्न पनि सक्छौँ। सबभन्दा पहिलो फाइदा त मलाई त्यही लाग्यो, इमर्जेन्सीमा हामीले पैसा निकाल्न सक्ने रहेछौँ लगानी गरेको। र अर्को कुरा चाहिँ हामीले थोरै पैसामा किनेको टाइम टु टाइम बढ्दै बढ्दै जाँदा त्यो ठुलो कहिलेकाहीँ राम्रै अमाउन्ट पनि भएर जाँदो रहेछ।
मलाई केही सामान चाहियो भने जहिले नि श्रीमानसँग मागिराख्नु पर्ने हुन्थ्यो, यो किन्न पऱ्यो, उसो किन्न पऱ्यो। कसैलाई केही किनेर दिन, गिफ्ट दिन मन लाग्यो भने पनि श्रीमानसँगै माग्नुपर्ने हुन्थ्यो। अब त्यो चाहिँ परेन। आफ्नो कमाइ भएपछि आफूले नै मैले नै गरेको छु नि त, मबाट यति आयो, मैले यति प्रफिट गर्न सकेँ सेयरमा लगानी गरेर, मैले आफैले टिका दक्षिणा गरेको पैसा म्यानेज गरेर पनि मेरो आफ्नै छुट्टै भएपछि मैले कसैलाई दिन मन लागेको चिज दिन पाएँ, लाउन मन लागेको चिज लाउन पाएँ, केही चिज मलाई मन परेको चिजहरू मैले फ्याट्ट आफ्नै गोजीबाट निकालेर किन्न पाएँ।
घर बसी बसी हामीलाई डिभिडेन्टहरू आउँछ, राइट सेयर भऱ्यो भने हामीलाई डिभिडेन्टहरू पनि आउँछ, राइट सेयर पनि भर्न पाइन्छ। त्यो एउटा सुविधा पनि पायौँ हामीले। त्यसले गर्दाखेरि हाम्रो आफ्नो एक्स्ट्रा आम्दानी जस्तो, एक्स्ट्रा चाहिँ नि इन्कम जस्तो हामीलाई हुन्छ। त्यसले पनि हामीलाई चाहिँ सजिलै भयो र स्वास्नी मान्छेले दुइटै आफ्नो घर व्यवहार हेर्दै यो पनि गर्न सक्ने भएको हुनाले मलाई चाहिँ नि यसमा राम्रै किसिमको लाग्यो यो सेयरको काम चाहिँ।
शेयरमा लगानी गर्दाखेरि चाहिँ हामीले अरूको हल्लाको भरमा, अरूले भनेको भरमा चाहिँ लगानी गर्नु हुँदैन। यसमा चाहिँ आफ्नो पनि विश्लेषण हामीलाई त्यत्तिकै जरुरी छ। त्यस्तै गरेर मार्केटको ट्रेन्ड के भइरहेको छ, मार्केट कसरी अगाडि बढिराखेको छ, त्यो सबै कुरालाई हामीले मध्यनजर गरेर चाहिँ हामी महिलाले शेयरमा लगानी गर्यो भने अथवा शेयर बजारमा लाग्यो भने चाहिँ हामीले केही न केही प्रतिफल चाहिँ राम्रै नै पाउँछौँ भन्ने चाहिँ मेरो अनुभव रहेको छ। हामीले राम्रोसँग एनालाइसिस गरेर नै अगाडि बढ्दाखेरि चाहिँ राम्रै प्रतिफल आउँछ र यो हामी महिलाहरूको लागि चाहिँ एउटा राम्रो आम्दानीको स्रोत पनि हो भनेर चाहिँ म भन्न चाहन्छु।